सिधा तपाईँहरूसँग प्रश्नमै छिर्न चाहन्छु, तपाईँहरूको प्रश्न लिन चाहन्छु। किन भन्दाखेरि मैले आफैले बोल्ने भन्ने भन्दा पनि तपाईँहरूसँग चाहिँ नि साक्षात्कार गर्ने, तपाईँको अन्तरङ्ग क्वेसनहरूसँग अथवा प्रश्नहरूसँग आत्मसात गर्ने र तपाईँहरूले सोधेको कुराहरूलाई चाहिँ नि आफूले जानेको बुझेको तरिकाले तपाईँलाई विश्लेषण व्याख्या गर्ने म तयार छु। र प्रश्न गर्नको लागि म सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको प्रश्न राख्नुहोस्। ल, क्वेसन राख्नुहोस् तपाईँहरूको।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3बाट हुनुहुन्छ। तपाईँको प्रतिस्पर्धी तपाईँलाई थाहा छ नि होइन?
अभियसली थाहा छ म मेरो प्रतिस्पर्धी।
कुलमान घिसिङ हुनुहुन्छ, राजु पाण्डे हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। तपाईँले कसरी उहाँलाई, तपाईँ र उहाँमा के फरक छ? जित्नको लागि तपाईँसँग आधार के छ ल भनिदिनुहोस् त।
अब सबभन्दा पहिला त तपाईँलाई यो अलिकति ट्याक्टफुल्ली डिल गरे अथवा ट्याक्टफुल्ली ह्यान्डल गरे अथवा एन्टिसिपेट गरे जस्तो लाग्छ होला। मेरो प्रतिस्पर्धी म स्वयं नै हो। मेरो प्रतिस्पर्धी मेरो त्यहाँका मतदाताहरूले मलाई विश्वास गर्ने मेरो प्रतिस्पर्धीको रूपमा लिन्छु। र हामीसँग 22 जना उम्मेदवारहरू हुनुहुन्छ। 22 जना मध्येको म एउटा उम्मेदवार हो र त्यो उम्मेदवारहरूको भिडमा बिचमा म आफूले आफूलाई मेरो काम, मेरो क्षमता, मेरो दक्षता, मेरो योग्यता र त्यहाँसँग जनजनमा भिजेको त्यो समुदायसँग कुरा गरेको त्यो हो मेरो प्रतिस्पर्धी। र उहाँहरूले मलाई कति विश्वास गरिदिनुहुन्छ, किनभने मलाई कहिलेकाहीँ त्यहाँको नजिकको भूत पनि भन्छन्, सुन्दरे पनि भन्छन्, डाक्टर साहब पनि भन्छन्, सामाजिक अभियन्ता पनि भन्छन्। त्यसपछि त्यहाँको मुद्दाहरूको, त्यहाँ समाजका सबै मुद्दाहरूसँग चाहिँ मैले साक्षात्कार गर्ने एउटा सामाजिक, एउटा पोलिटिकल अथवा राजनैतिक अभियन्ता पनि भन्छन्। त्यस कारणले मैले उहाँहरूको नाम चिन्दिनँ, सुन्दिनँ, बुझ्दिनँ। मेरो प्रतिस्पर्धी भनेको मेरो त्यहाँका मतदाता हुन् र उहाँहरूले मलाई कसरी बुझ्छन् त्यो हो मेरो कुरा।
काङ्ग्रेसमा 2.0 आएको छ होइन, तपाईँ जिरोबाट स्टार्ट गर्नुभयो होला, के छ त्यो अवस्था?
हजुर, अब काङ्ग्रेसको, नेपाली काङ्ग्रेस भन्नुभएको होला तपाईँले 2.0 को कुरा गर्दा 2.0 नेपाली काङ्ग्रेसको एउटा, उहाँहरूले यो 2.0 को पहिला कुरो त 165 वटा सांसदले यसलाई विश्लेषण र व्याख्या गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो सेकेन्डरी कुरा हो। मैले हाम्रै क्षेत्रको पनि कोही काङ्ग्रेसका नेताहरूसँग सोधेको थिएँ कि तपाईँहरूले यसलाई विश्लेषण गर्न सक्नुभयो भने म निर्वाचनमा छोडिदिन्छु पनि भनेको थिएँ। र यो 2.0 जानुभन्दा अगाडि यसको तपाईँलाई अलिकति म विश्लेषण गरिदिन्छु। 1.0मा जानुपर्छ अथवा 1.0मा। 1.0 भन्दा साथ उहाँहरूले चाहिँ नि त्यो तपाईँको आर्जु देवाको घरमा निस्किएको पैसालाई के त उहाँहरूले प्रश्न राख्न सक्नुहुन्छ? हाम्रै क्षेत्रमा 3 करोड 74 लाख रुपियाँ जुन चाहिँ नि अख्तियारमा परेको छ, मुद्दा परेको छ निवर्तमान सन्तोष चालिसेज्यूको, के उहाँ निर्दोष हो या उहाँ चाहिँ नि दोषी हो, त्यो कुरा राखिदिन सक्नुहुन्छ? अब 2.0ले चाहिँ के बताउँछ भन्दाखेरि 1.0 को एउटा सबलीकरण, एउटा नयाँ संस्करण, एउटा बुझेको भिजेको र अहिले सचिएको कङ्ग्रेस भन्न खोजेको हो, तर त्यसमा देखिँदैन। सचिएको भनेको चाहिँ मैले चाहिँ के बुझ्छु भन्दाखेरि पुरानो रक्सीलाई नयाँ बोतलमा हालेर बेच्न खोजिएको एउटा चाहिँ नि एउटा दिग्भ्रमित एउटा अवधारणा हो भन्ने मैले बुझ्छु। त्यसकारण यो अवधारणा उहाँहरूले क्लियर गराउनुपर्छ र 165 र 110 सभासदहरूले यो विषयमा चाहिँ उहाँहरूले बुझाउनुपर्छ। के त उहाँहरूले त्यो खालको, जस्तै अहिले मसँग डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, हामी बार बार हाम्रो राजेन्द्र लिङ्गदेन जुन अध्यक्षज्यूले भन्नुभएको छ, हामी क्लियर छौँ, हामी 1 रुपियाँ पनि भ्रष्टाचार गऱ्यौँ भने हामी आमाको रगत खाए बराबर भनेर बरु हामी नष्ट भएर जान्छौँ, हामी तर भ्रष्ट हुन सक्दैन। त्यो कुरा 2.0 अथवा 2.0 कङ्ग्रेसले भन्न सक्छ त? मेरो प्रश्न। नेक्स्ट।
अब राप्रपाका प्रतिभावान प्रतिस्पर्धी हुनुहुन्छ होइन, बालेनको सिपाही मात्रै होइन, म क्षमतावान छु भन्नुभयो, तपाईँहरूको क्षमताले भ्याउँछ उहाँलाई?
अब पहिलो कुरा त तपाईँहरू पत्रकार साथीहरूलाई हामी प्रतिनिधि सभाको सदस्य बन्न जाने दुईवटा कुरा जोड्न चाहन्छु। एउटा कुरा चाहिँ नि के छ भने प्रतिनिधि सभा सदस्य जाने कि बालेनको सिपाही बनेर नमस्कार गर्न जाने, तपाईँहरूले प्रश्न राख्नुहोला। र प्रतिनिधि सभा सदस्य बन्न जाने भने चाहिँ हामी कानुनका विज्ञहरूसँग होला, विधिका विज्ञहरूसँग गएर विधान र नीति र पोलिसी मेकिङमा जाने हो, हामी बालेनलाई सल्युट गर्न जाने होइन। राजसभालाई यो तपाईँहरूले प्रश्न राख्नुहोला। र दोस्रो, विगतमा एमाले र कङ्ग्रेसको सरकार चलाइरहँदा एउटा के व्हिप जारी हो भन्दाखेरि नेपाली कागजमा अथवा साझा कागजमा चाहिँ सांसदहरूलाई भेडा बाख्रा जस्तो सही गरेर फर्किनुहोस् भनेर हामी बिल्कुल त्यो गर्दैनौँ। त्यसको लागि हामी डुज एन्ड डन्स हेर्छौँ, प्रोज एन्ड कन्स हेर्छौँ, राइट एन्ड रङ हेर्छौँ। त्यसपछि मात्र हाम्रो पार्टीले लिएको अवधारणालाई सही छ, जनता र नागरिकप्रति चाहिँ यो राम्रो छ, हित हुन्छ, यथोचित हुन्छ भने हामी त्यो गर्छौँ। त्यसकारण हामी त्यो म बालेनको सिपाही भन्दै भोट माग्न आउने कोही व्यक्तिलाई हामी चाहिँ कस्तो कस्तो उम्मेदवार हो, सिपाही बन्न जान लाग्यो त आर्मीमा फेरि रिटायरमेन्टको भर्ती हुँदा राम्रै होला, तर यो कुराले माने राख्दैन।
अरू ठुला पार्टीहरू पनि थिए, राप्रपा नै जानुभयो होइन?
होइन, एउटा कस्तो छ भने यहाँ डाक्टर साहब सँगै हुनुहुन्छ, स्वागत नेपाल हामीसँग सँगै हुनुहुन्छ। हामीले धेरै छलफल गऱ्यौँ र छलफल गर्दा यो मुलुक हाम्रो अध्ययन, हाम्रो सर्वेक्षण र हाम्रो विश्लेषणले यो मुलुक दुखेको छ, मुलुक सङ्कटमा छ र यो मुलुकलाई जीवन्त र जगेर्ना गर्नको लागि यो देशमा एउटा अभिभावक चाहिएको छ, त्यो भनेको राज संस्था हो। र त्यो राज संस्थालाई हाम्रो अध्ययनले चाहिँ नि के भन्दाखेरि आजको परिप्रेक्ष्यमा अपरिहार्य छ भन्ने हाम्रो बुझाइले, थमाइले डाक्टर सुरेन्द्र भण्डारी र म निरन्तर 7-8 दिनसम्म कुरा गरिसकेपछि ओके हामी यसमै let's shake the hand भनेर यो राष्ट्रवादी शक्तिसँग हामी मिलेर यो मुलुक जोगाउनको लागि हामी गएको। तपाईँले यसरी चाहिँ भाष्य गरिदिनु होला।
जस्तो तपाईँले भर्खर राजा कुरा उठाउनुभयो, राजाले चाहिँ केही समय अगाडि एउटा वक्तव्य जारी गर्नुभयो, चुनावभन्दा अगाडि सहमति, नवीन सहमति, त्यसपछि चुनाव भन्नुभयो। तर राप्रपा त चुनाव स्थगित गरेर सहमतितिर पो लाग्नु पर्ने, तपाईँहरू चुनावमा गइराख्नु भएको छ, तपाईँको राजा भन्ने चाहिँ सहमतिपछि मात्र चुनाव भन्नुहुन्छ, तपाईँ चुनावमा गइराख्नु भएको छ, यो अलिक तात्पर्यता मिलेन नि तपाईँहरूको।
हेर्नुहोस्, बाटो राजनीतिमा दुईवटा तिनवटा चारवटा बाटो हुन्छ। हामीहरूको अहिलेलाई तपाईँकै प्रश्नलाई दुईवटा बाटो छ। हामी सदनमा गएर पनि अहिले आम नागरिकले हामीलाई अनुमोदन, बहुमतले अनुमोदन गर्दैछन् र त्यो अनुमोदनले पनि हामी राज संस्था नै ल्याउने हो र राजाबाट आएको त्यो जुन हुकुम भएको कुरालाई पनि हामी के भन्छौँ भन्दाखेरि हामीले यो आज मात्र उठाएको होइन, मैले 3 महिना 4 महिना 5 महिना अगाडिदेखि नै यो देशमा नवीन समझदारी र गोलमेज सम्मेलन हुनुपर्छ। यो मुलुकलाई जसले जुन तरिकाले प्रत्येक नागरिक त्यो यो मुलुक बनाउनेमा त्यो कुनै पनि संस्था नेतृत्वले यसलाई चाहिँ आत्मसात गरेर चाहिँ लिनुपर्छ र यसबाट एउटा समझदारीले चाहिँ कुनै पनि पक्षलाई नछोडिकन मुलुकलाई एउटा चाहिँ सबैको अपनत्व हुने गरी जानुपर्छ भन्ने मेरो भनाइ हो, हाम्रो भनाइ हो।
उहाँले त्यसरी कुरा राख्नु भएन। अझै पनि तपाईँको जस्तो आफूलाई राजा बनाउने हो कि अथवा उहाँले चाहिँ म राजा बन्न चाहेको हुँ भन्ने पनि प्रश्न पार्नु भएन उहाँले।
होइन, त्यो भनेको यस्तो फेरि तपाईँले यसरी बुझिदिनुहोस्।
के हो त्यो प्रश्न कुरा?
अहिले हाम्रो डाक्टर साहबले कानुन त्यो भन्नुहुन्छ, त्यो प्रश्न उहाँलाई राख्नु होला। तर मैले चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि राजा र राज संस्था भनेको चाहिँ कस्तो भने उहाँले बोल्ने होइन, उहाँ राजनैतिक नेतृत्व होइन। सबै दलले, मैले अघि भने नि, सबै दल, समुदाय, नागरिक सबैले मिलेर एउटा अभिभावक राख्यो भने तपाईँलाई एउटा संस्मरण गराइदिन चाहन्छु। नागरिकता विधेयक चलिरहँदाखेरि त्यो विधेयकमा के भइरहेछ भन्दाखेरि तत्कालीन केपी ओलीले सरकारले के भने यो बनाएर लिएर आइदिनुहोस् भनेर जबरजस्ती राष्ट्रपतिलाई एउटा दलको नेता बनाए। तर त्यो गरिमामय पदलाई यदि राज संस्था हो भने त्यहाँ चाहिँ नि अलिकति त्यसको गरिमा बढ्थ्यो र हाम्रो भनाइ पनि त्यो गरिमा बढाउने कुरा हो। अर्को प्रश्न प्लिज।
राजा सबैको साझा, यो त राप्रपाले मात्रै चाहिँ बोके जस्तो, राप्रपा पार्टीको चाहिँ त संरक्षक भए जस्तो भान हुन्छ। अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, अहिले हामी अलिकति चुनावतिरबाट पनि लागौँ। हामी जनजनमा म अहिले क्षेत्र नम्बर 3 मा घुमिरहँदाखेरि आम मतदाताले के भनिरहेछन् भने हामीले मात्र बोकेको मुद्दा होइन, यो एउटा जनमत सङ्ग्रह हो। जनमत सङ्ग्रहमा जनताहरूको आवाजलाई हामीले सङ्कलन गरिरहेछौँ र आम नागरिकले हामीलाई के भनिरहेछन् भने कसम खुवाइरहेछन्, विद्याको कसम खुवाइरहेछन् के तपाईँहरू यसपालि धोका नदिकन राज संस्थालाई ल्याउनुहुन्छ, मुलुक जोगाउनुहुन्छ, मुलुकको चाहिँ नि दुःख र यो चाहिँ नि समृद्धिमा तपाईँहरूले चाहिँ नि जलमल गर्नुहुन्छ भन्ने प्रश्न छ। त्यो हामीले गर्छौँ भनेर हामीले प्रतिबद्धता जनाएको छ। र अहिले योपालि त सायदै मेरो आफ्नो खालको अनुभव के छ भने मैले निकालेको प्रतिज्ञा पत्र या मैले गरिरहेको सामाजिक कामभन्दा पनि उहाँहरू नागरिकहरूले चाहिँ त्यो प्रश्नमा जब मैले हुन्छ त्यो हुन्छ त्यो गर्छौँ हामी भनेपछि हामीलाई उहाँहरूले चाहिँ के त भन्दा ओके तपाईँलाई हामी भोट दिन्छौँ भन्नुभएको छ। त्यसकारण यो कुराहरू एउटा जनमतको रूपमा पत्रकार साथीहरूले लिइदिनु होला।
जस्तो तपाईँको क्षेत्रबाट राजा ल्याउनुपर्छ भनेर के के कसम खायो खुवाउनु लाग्यो
होइन, तपाईँको प्रश्नलाई धन्यवाद।
के गर्ने?
तर यसपालि हामी अघि नेपाली काङ्ग्रेस 2.0 भने जस्तै हामी राप्रपा हाइब्रिड राप्रपा, सुन्नुहोस् म भन्दैछु, हाइब्रिड राप्रपा भन्छौँ हामी।
कि आउँछ दुई तिहाई बहुमत?
हाइब्रिड राप्रपा भन्नाले अब शासन पद्धतिमा हामी एउटा शुद्धिकरण, सबलीकरण र जागरण लिएर आउँछौँ र त्यसबाट हामीले तपाईँलाई प्रत्येक नागरिकहरूले उठाएका आवाजलाई त्यो आवाजको हामी राष्ट्रमा एउटा आवाज, एउटा मुलुकमा आवाज लिएर जान्छौँ र त्यसलाई नै हामी सदनमा गएर चाहिँ तपाईँकोले खोजेको प्रश्नको उत्तर त्यहाँबाट हामी खोज्छौँ। त्यो कुराहरूलाई चाहिँ हामीले त्यसरी लिन खोजिरहेछौँ।
ल ठिक छ, राजाको ठिक छ, तपाईँको हिन्दू राष्ट्र ठिक छ, जनताको लागि के के गर्नुहुन्छ? आज ल क्षेत्र नम्बर 3 लाई के के भन्दै रिझाउँदै हुनुहुन्छ भन्नुहोस् त। ल चारवटा पाँचवटा भनिदिनुहोस्, ठ्याक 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 यो यो गर्छु भनेर।
होइन, क्षेत्र नम्बर हेर्नुहोस्, मैले क्षेत्र नम्बर 3 मा मैले 25वटा बुद्धे जुन चाहिँ मैले घोषणापत्र या प्रतिज्ञापत्र राखिराखेको छु। अब त्यसमा मेरो त्यहाँका क्षेत्र नम्बर 3 का समुदायहरू पहिल्यैदेखि नै आज कुनै यहाँनिर चिमको कोही नेता आइरहनु भयो होला या घन्टी लिएर आइरहनु भयो होला, तर म 3.5 वर्ष अगाडि नै आफ्नो घोषणापत्र त्यहीँबाट तपाईँहरू जस्तै क्यामेराले लिएर यो बाटो बिग्रेको छ, यहाँ 188 रोपनीको जग्गाको चाहिँ मुआब्जा दिएको छैन, यहाँ पुल राख्नुपर्छ, यहाँनिर चाहिँ नि यो जङ्गलको चाहिँ नि यो कर शुल्कलाई हटाउनुपर्छ, यस्ता धेरै राखिरहेको हुनाले सायद मैले अरू उम्मेदवार जस्तो आफूलाई चिनाउने र चिन्ने गर्दै यो प्रतिज्ञापत्र चाहिँ बाँड्नुपर्छ जस्तो लाग्दैन। किनभने म त्यहाँको एकदमै बिल्कुलै अर्ग्यानिक भएको कारणले मेरा मतदाताहरू, मेरा नागरिकहरू, मेरा दाजुभाइहरू, मेरा दिदीबहिनीहरूले, आमा बुवाले मलाई चिनेको छन् र मैले घर घरमा पहिले नै शिक्षाको, स्वास्थ्यको, रोजगारीको, यो चाहिँ तपाईँको जुन अरू पूर्वाधारहरूको विषयमा पहिले नै मैले त्यो राखेको हुनाले अहिले 1 2 3 4 5 भनेर मैले भन्नु पर्दैन। यसलाई तपाईँहरूले यसरी लिइदिनुहोस्।
अर्को एउटा प्रश्न छ हजुरलाई, जुन राप्रपा सहितको हिन्दू राज्य भनेर तपाईँहरूले भनिरहनु भएको छ, लेखिरहेको छौँ, तर तपाईँहरूको राप्रपामा फेरि संसद चाहिँ क्रिस्चियनबाट बनाउनुहुन्छ, इसाईबाट संसद हुन्छ र चर्चहरू बनाउन पैसा पनि हाल्नुहुन्छ, बजेट पठाउनुहुन्छ, यो कुरा चाहिँ के हो स्पष्ट पारिदिनुहोस् न।
अब तपाईँको यो प्रश्नलाई चाहिँ मैले अघि भने नि, हाम्रो कानुन बनाउने हाम्रो डाक्टर सुरेन्द्र हुनुहुन्छ। तपाईँले एउटा के बुझिदिनुहोस् भन्दाखेरि पार्टी भनिसकेपछि एउटा व्यक्ति स्वतन्त्र उम्मेदवार उठ्ने हो भनेदेखि त्यो स्वतन्त्र उम्मेदवारको अवधारणाहरू हुन्छ। मेरो विशेष यो चाहिँ विज्ञता भनेको नेतृत्व विकासमा हो, होइन। अब कानुनको तपाईँको हाम्रो डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, त्यो प्रश्न अहिले तपाईँको उहाँलाई गर्नुहोला। तर पनि तथापि मैले तपाईँलाई के भन्दैछु भने सदनमा हामीहरूको प्रस्तुति भइसकेपछि अब तपाईँले भनेको अवधारणालाई हामी बिल्कुल हामीले अहिले 5वटा घोषणापत्रमा तपाईँले हेर्नुहोला, हामीले डिक्लेयर कुरा गरिदिइसकेका छ। राजेन्द्र लिङ्गदेनज्यूले त्यो डिक्लेयर छ, हाम्रो पार्टीको अवधारणा डिक्लेयर छ। त्यसकारण यो प्रश्न तपाईँले हाम्रो घोषणापत्रमा हेर्दाखेरि तपाईँ स्पष्ट हुनुहुन्छ होला। हस्,
अन्य केही छ
अब
अन्य केही छ?
तपाईँको?
तपाईँहरूको मुद्दा छ नि, तपाईँको पुरानो भयो,
हजुर।
सुरेन्द्र सल्लाह।
तपाईँहरूको पूर्व अध्यक्षले मुद्दा पनि कहिले कहिले चाहिँ ओभरटेक गरेर तपाईँको काठमाडौँको जनताले चाहिँ तपाईँहरूलाई चाहिँ गत चुनावमा चाहिँ तपाईँको समानुपातिकमा चाहिँ पहिलो पार्टी गराएको थियो, कुरो बुझ्नु। तर तपाईँको पूर्व अध्यक्ष चाहिँ तपाईँको कता कता बहकिएर कहिले सूर्यबाट लड्नुहुन्छ, कुरो बुझ्नु नि, सूर्यबाट लड्नुहुन्छ, अनि कहिले चाहिँ तपाईँको मुद्दा नै पुरानो भयो, खाली एकहोरो, तपाईँहरू सङ्गठनलाई पनि विभाजन गर्नुहुन्न अरे, तपाईँले राजा भन्नुहुन्छ अरे, हिन्दू भन्नुहुन्छ अरे, त्यो जनताको चाहिँ त्यो आरोप छ।
पूर्व अध्यक्ष हुनेको नाम भन्नु न।
तपाईँ अलिकति प्रश्न पारिदिनुहोस्।
होइन, यसपालि सायद तपाईँले पत्रकार महोदयले उठाएको प्रश्नमा हामी एकदमै क्लियर छौँ, हाम्रो अवधारणा क्लियर छ। मैले अघि भने यसपालि राप्रपा के हुनेवाला छ भने हाइब्रिड राप्रपा, शासन सत्तामा ढोका ढोकामा जनजनमा सिंहदरबारको शासन हामी जनजनमा लैजान्छौँ। पार्टीको हामी 21 गते पश्चात निर्वाचन हामी 3 महिनादेखि 5 महिनाभित्रमा हामी अधिवेशनमा जान्छौँ र त्यो अधिवेशनमा गएपछि हामी स्पष्ट खाकासहित हाम्रो तपाईँले यति बुझिदिनुपर्छ, आज सङ्गठनमा नेतृत्व गर्ने व्यक्ति सबल, सक्षम र स्पष्ट भयो भने मात्र मुलुकले एउटा नेतृत्व पाउँछ अथवा प्रधानमन्त्री पाउँछ अथवा मन्त्री पाउँछ अथवा संसद पाउँछ र त्यसले स्पष्ट खाका पाउँछ, स्पष्ट कार्यविधि कार्यनीति पाउँछ। त्यो आधारमा तपाईँलाई मैले के भन्छु भन्दाखेरि हामी स्वागत नेपाल डाक्टर सुरेन्द्र भण्डारी, म लगायतका सम्पूर्ण अरू व्यक्तित्वहरू त्यहाँ बसेर हामी बृहत मन्थन गर्छौँ र त्योभन्दा अगाडि पनि हामी नागरिकमा जान्छौँ र नागरिकले हामीलाई के चाहिरहेका छन् त। हामी 2074 को जनबेललाई अझ डबल ट्रिपल बनाएर हामी अगाडि लग्छौँ। त्यो सङ्गठनले लग्छ। त्यो सङ्गठनको कुरा हामी तपाईँहरूसँग फेरि पत्रकार सम्मेलन गरेर नागरिकहरूसँग हामी सर्वेक्षण गरेर नागरिकहरूले के चाहिरहेको छ त्यो कुराहरूलाई हामी संस्थागत गर्छौँ। हस्, धन्यवाद।